हो र।
ल, आजको खाना है मेरो भेराइटी। पाराको, लोकल पाराको हड्डी, एउटा आलु पनि मिसेको छु है। म फर्सी घिरौँला लौका भएपछि झन् राम्रो हुन्थ्यो, नभए हुनाले एउटा आलु मिसाउँछु, झोल राम्रो हुन्छ कि बाक्लो बाक्लो। एकछिन लसुनको पत्ता, यो प्याज झन्डै लगाएको त यस्तो डाँकुरो हाल्यो कि यसले त छतमाको यति हल्का। ल, अब पकाउनु सुरु। ल, मैले अब सामग्रीहरू सताइसकेँ। खुर्सानी राख्छु।
अनि
भात लिउ न। यता फेरि आटो। अब यसमा मैले यो उम्लियो भने कोदोको पिठो ओह्राल्छु यसमा, दामी हुन्छ।
हालेर हामी यसरी मस्काउँदैछौँ अब।
खै यो ग्यास सानो गरौँ त, सानो छोप्नु पर्छ कि। तपाईँ जान्नु भएन।
खै मैले बिगार्दैछु, म समाइदिन्छु।
बोलेको अङ्कलले खान
के हुन्छ?
त्यो ठेकदार अङ्कल हात धुन।
पानी कम भयो क्या?
होइन, ठिक्क भए यस्तो झ्याउ तर मलाई गर्नु मन लाग्दैन कि। मिठो हुन्छ होइन?
मिठो हुन्छ यो त। खाने बेलामा यत्रो बिहान त्यस्तो लाग्छ म
त्यही त।
गाईको त पछाडि।
होइन, घाँस लिन। ल ल, भयो भयो भयो।
मासु छ कि अन्डा?
मासु
छैन?
छ छ। अन्डा बनाइदिनु पर्ने भयो भात खाने मान्छेलाई। एक्लै भिडियो गराउने एक्लै गाह्रो हुँदो रहेछ साथीहरू।
घरदेखि किन आउनु पऱ्यो?
सरहरूलाई दिन पर्यो। कति मैले मात्रै खाएको हालिरहने भिडियो होइन।
बिहानै उठेर हिँडेर कि गाडी नभएर हिँड्थ्यो।
हो। आज चाहिँ
भोलि खाना खानुभयो? ए, ठिक छ नि। बोलेको छ कि? ए, त्यो त राम्रै भइरहेको छ कि? ए, ठिक छ। अब हामी त यहाँ काम सिद्धिने कि अब त निस्किनु लाग्नु भएको?
कागज कागज
हजुर?
कागज कागज।
ए अँ। ए,
ढिँडो।
क्यामेरा
यो भिडियो उठिन्न मलाई त।
हाई गर्ने।
हाई, आज हामी ढिँडो खाँदैछौँ होइन, आशा होटलमा है।
ढिँडो खाने
यस्तो मजाको ढिँडो छ होइन
हुन्छ। ल,
है। तपाईँहरू पनि खान आउनु होला।
धेरै हुन्छ सरलाई।
मलाई खान्छु होला यो त।
हो, खसीको कि।
के को मासु हो यो? खाने पकाइ, म त मासु खान्न।
यसको रस त मिठो हुन्छ कि त्यो त।
यहाँले मासु खानुहुन्न कि?
मासु खान्न कि मैले भात।
रस।
म खान्छु कसरी, टेन्सन नगर्नुहोस्।
त्यो तपाईँ खानु छैन, रस उधारिने खाएको ज्यान हो कि।
है।
हो र। नक्कलीले भिडियो बनाउँदैछ।
अनि चिसै ल्याइदिनु नि।
हुन्छ।
लोकल खसीको मासुसँग अर्ग्यानिक
कोठाको ढिँडो। ल अब
आफ्नै बारीको बिना केमिकलको साग हो यो।
आज सब अर्ग्यानिक तरकारी, अर्ग्यानिक साग, अर्ग्यानिक अचार, अर्ग्यानिक दाल पनि अर्ग्यानिक हो कि मेरो त।
आशा होटलको
अर्ग्यानिक दाल।
आशा होटलको विशेषता यही हो।
पानी पनि अर्ग्यानिक।
अर्ग्यानिक।
त्यो धारा हटिन्छ नि त, अर्ग्यानिक भएन।
ए, फिल्टर गरेर।
थाल पनि अर्ग्यानिक हो थाल।
ल अझ आज मैले खाएको नहाल्ने, आफूले मात्र खाएको त्यसलाई हाल्ने। रेडी भयो अब यो।
कस्तो खाम खाम भयो।
हेर्नु है, यस्तो राम्रो हुन्छ आलु।
तर मलाई मिठो लाग्दैन।
यो आलु फेरि यस्तै फोड दिनुपर्छ कि यो बाक्लो झोल हुन्छ। फर्सी मिसाएको राम्रो हुन्छ यसमा चाहिँ सबभन्दा त।
रायोको साग।
साग त होइन। ल आजको भिडियो मेरो यति नै भयो साथीहरू। कस्तो लाग्छ राम्रो मानेर लास्टसम्म हेरिदिनु होला होइन। आज मैले खाएको भिडियो बनाइनँ। ल लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, साथ सपोर्ट दिनु होला। ल आजलाई बाई।